नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रीय ब्याज भन्ने पाठमा चक्रीय ब्याज सम्बन्धी केही नियमहरू र यससँग सम्बन्धित केही हिसाबहरू लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रीय ब्याज। चक्रीय ब्याजको बारेमा पढ्नुभन्दा पहिले हामीले साधारण ब्याज अर्थात् सिम्पल इन्ट्रेस्टको बारेमा जानिसकेको हुनुपर्छ। एकपटक म तपाईलाई सिम्पल इन्ट्रेस्टको बारेमा केही रिभिजन गराउन चाहन्छु। हामीले दैनिक जीवनमा विभिन्न प्रयोजनका लागि ब्याङ्क, फाइनेन्स अर्थात् व्यक्तिसँग केही रकम लोन अर्थात् ऋणको रूपमा लिइसके पछाडि त्यसको उपयोग गरे बापत केही समयपछि हामीले लोनमा कुनै एक्स्ट्रा चार्ज जोडेर उसलाई टोटल रकम बुझाउनु पर्ने हुन्छ। यसरी हामीले अरूको पैसा युज गरे बापत तिर्नुपर्ने एक्स्ट्रा चार्जलाई हामी ब्याज अथवा इन्ट्रेस्ट भन्छौँ। यो इन्ट्रेस्ट अर्थात् ब्याज तिर्दा हामीले दुई किसिमबाट तिर्ने गर्छौँ। एउटा हो सिम्पल इन्ट्रेस्ट अर्थात् साधारण ब्याज र अर्को हो कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रीय ब्याज। अब साधारण ब्याज तिर्दा यदि हामीले कुनै पनि व्यक्तिबाट सावा अर्थात् प्रिन्सिपल रुपिस पी, ब्याजको दर रेट आर पर्सेन्ट टी समयको लागि टाइम टी इयर्सको लागि लियौँ भने हामीले टी वर्षपछि तिर्नुपर्ने ब्याज भनेको इन्ट्रेस्ट अर्थात् ब्याज P into T into R upon 100 हुने गर्छ। यो भयो साधारण ब्याज निकाल्ने फर्मुला, जुन अघिल्लो कक्षाको पुनरावृत्ति र तपाईहरुको सजिलोको लागि मैले यहाँनिर ल्याएर जोडेँ। र अर्को जान्नुपर्ने हामीले तिर्नुपर्ने जम्मा रकम अमाउन्ट अर्थात् मिश्रधन भनेको अमाउन्टलाई हामी मिश्रधन भन्छौँ, जुन हाम्रो सावामा इन्ट्रेस्ट प्रिन्सिपलमा इन्ट्रेस्ट जोडिएर मिश्रधन भन्छ। यसलाई हामी पी प्लस I भनेर पनि हामी लेख्न सक्छौँ। पी प्लस I, यसको मतलब A is equal to P plus I हुने भयो। यो दुईवटा बेसिक फर्मुला, फर्मुला नम्बर 1 र 2 हामीले जान्यौँ भने साधारण ब्याज सम्बन्धी गणितीय समस्या हल गर्न सक्छौँ। अब आजको कक्षामा म तपाईहरुलाई कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रीय ब्याज सम्बन्धी केही जानकारी र यससँग सम्बन्धित रहेर केही हिसाब गराउनेछु। कम्पाउन्ड इन्ट्रेस्ट बुझाउनको लागि म तपाईहरुलाई एउटा प्रश्नको सहायता लिँदैछु। प्रश्न छ, गोपालले ब्याङ्कबाट 8% चक्रीय ब्याजका दरले रु 20,000 लोन लिएछ भने 3 वर्षको अन्त्यमा लोन चुक्ता गर्न कति रकम बुझाउनु पर्ला? हेरौँ, 20,000 भनेको गोपालले लिएको लोन अर्थात् प्रिन्सिपल भयो पी। त्यसै गरी 8% भनेको उसले तिर्नुपर्ने ब्याजको ब्याज दर आर भयो। त्यसै गरी 3 इयर्स 3 वर्ष भनेको उसले उपयोग गर्ने टाइम हामीलाई पिटिआर दिएको छ र सोधिएको छ जम्मा तिर्नुपर्ने रकम कति हुन्छ त। यहाँनिर हेरौँ, जम्मा समय 3 इयर्स अर्थात् 3 वर्ष छ। त्यसैले पहिलो वर्षको लागि ब्याज कति हुने भयो त? पहिलो वर्षको ब्याज निकाल्दा हामीले पिटिआर अपन 100% भनेर निकाल्छौँ। पिटिआर अपन 100 फर्मुला लगाउँछौँ। पी हाम्रो 20,000 छ, टी अब पहिलो वर्ष भनेपछि टी 1 हुने भयो र आर हाम्रो 8% नै छ र पाउँछौँ हामी रुपिज 1,600। यो चाहिँ पहिलो वर्षको ब्याज हुन आउँछ। अब दोस्रो वर्षको सावा अर्थात् प्रिन्सिपल भनेको कति हुने भयो त? हाम्रो यो पहिलेको प्रिन्सिपलमा यो इन्ट्रेस्ट जोडिएर आउने भयो। भनेपछि हाम्रो कति हुने भयो? 20,000 प्लस 1,600 गर्दा 21,600 हुने भयो। यो चाहिँ हाम्रो दोस्रो वर्षको लागि प्रिन्सिपल अथवा सावा हुन आउँछ। अब दोस्रो वर्षको लागि ब्याज कति हुने त? दोस्रो वर्षको ब्याज, यसका लागि पनि हामी पिटिआर अपन 100 कै फर्मुला लगाउँछौँ। पी भनेको अब 21,600 हुने भयो, टी 1 इयर नै हो, आर 8% छ, अपन 100 गर्छौँ। यहाँनिर हामीले जेरोस क्यान्सल गर्न सक्छौँ र यसरी पाउने भयौँ रुपिज 1728। अब फेरि तेस्रो वर्षको लागि फर थर्ड इयर सावा कति हुने भयो त? प्रिन्सिपल अर्थात् सावा भनेको हाम्रो दोस्रो वर्षको प्रिन्सिपलमा यो ब्याज जोडिएर जति आउँछ त्यो चाहिँ तेस्रो वर्षको लागि सावा हुन आउँछ। 21,600 प्लस 1,728, यति गर्दा हाम्रो 23,000 रुपिज 23,328 हुने भयो। अब तेस्रो वर्षको लागि ब्याज, interest for third year, what will be the interest, ब्याज। यसको लागि हामी फेरि पिटिआर अपन 100 भन्ने फर्मुला लगाउँ। पी हाम्रो कति हुने भयो? 23,328 हुने भयो। टी भनेको हाम्रो 1 इयर, आर 8% नै छ, अपन 100। यति गर्दा हामीले रुपिज 1886.24 पाउने भयो। अब तेस्रो वर्षको अन्त्यमा तिर्नुपर्ने जम्मा रकम, total amount money to be paid, तिर्नुपर्ने जम्मा रकम भनेको कति हुने भयो त? दोस्रो वर्षको प्रिन्सिपलमा हामीले तेस्रो वर्षको प्रिन्सिपलमा हामीले तेस्रो वर्षको ब्याज जोड्यौँ भने टोटल तिर्नुपर्ने रकम पाउने भयौँ। त्यसैले 23328 प्लस 1886.24, यो गर्दा हामीले रुपिज 25214.24 रुपिस पाउन सक्छौँ। यो भनेको उसले 3 वर्षको अन्त्यमा तिर्नुपर्ने जम्मा रकम अर्थात् लोन चुक्ता गर्न तिर्नुपर्ने रकम हो यो। अब यसबाट हामीले के निष्कर्षमा पुग्न सक्छौँ भने चक्रीय ब्याज भनेको यस्तो किसिमको ब्याजको सिस्टम हो जसमा सावा प्रत्येक वर्ष बढ्दै जान्छ। हामीले यहाँनिर देखौँ, पहिलो वर्षमा हाम्रो सावा 20,000 थियो अनि दोस्रो वर्षमा सावा हाम्रो 21,600 भयो। फेरि तेस्रो वर्षको लागि सावा 23,328 भयो। यसरी नै प्रत्येक वर्ष प्राप्त हुने ब्याज अर्को वर्षको लागि सावामा गएर जोडिएर जम्मा सावा हुन आउँछ। यस्तो ब्याजको प्रणालीलाई हामी कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रीय ब्याज प्रणाली भन्छौँ। बुझिन्छ त? चक्रीय ब्याज भनेको कस्तो रहेछ त? प्रत्येक एक एक वर्षमा सावाबाट प्राप्त हुने रकम फेरि सावामै जोडिएर आउने मिश्रधन चाहिँ दोस्रो वर्षको लागि सावा नै हुन्छ। यहाँ हेरौँ त, यो पी भयो, पी प्लस I गर्दा ए आउने भयो। यो ए भनेको दोस्रो वर्षको लागि के हुने भयो त? प्रिन्सिपलको काम गर्ने भयो, पी को काम गर्यो। बुझिन्छ है? यो उदाहरण अवलोकन गर्दा हामीले लगानीमा ब्याज मात्र नभएर ब्याजको पनि ब्याज लगाइएको पाइयो, अर्थात् ब्याजको पनि ब्याज लगाइएको छ। त्यसलाई नै हामी चक्रीय ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। अब यसलाई हामी फर्मुला डेराइभ गर्न सक्छौँ। मानौँ हामीसँग प्रिन्सिपल अर्थात् मूलधन रुपिस पी छ, त्यसै गरेर रेट अफ इन्ट्रेस्ट अर्थात् ब्याज दर आर पर्सेन्ट पर एनुअम अर्थात् प्रति वर्ष आर पर्सेन्ट छ र हामीले उक्त मूलधनलाई टी इयर्स अथवा टी वर्षको लागि कतै लगानी गऱ्यौँ भने यस्तो अवस्थामा हामीले पहिलो वर्षको अन्त्यमा पाउने ब्याज भनेको कति हुने भयो त? P into T into R percent लेख्न सक्ने भयौँ हामीले। यो भनेको पिटिआर अपन 100 भनेको आर पर्सेन्ट लेख्यौँ भने तल 100 लेख्न जरुरी छैन। यदि टी भनेको 1 इयर हुन्छ, पहिलो वर्षको लागि टी भनेको 1 इयर हुने भयो। त्यसो भएको हुनाले P into 1 into R percent, यो गर्दा हाम्रो पिआर पर्सेन्ट हुने भयो। अब पहिलो वर्षको अन्त्यमा मिश्रधन कति हुन्छ त? अमाउन्ट, यो भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुने भयो पिआर पर्सेन्ट। हामी यसलाई पी कमन लिएर 1 प्लस आर पर्सेन्ट भनेर लेख्न सक्छौँ। अब दोस्रो वर्षको लागि यो चाहिँ प्रिन्सिपल हुने भयो। त्यसो भएको हुनाले दोस्रो वर्षको ब्याज भनेको P 1 plus R percent भनेको दोस्रो वर्षको लागि प्रिन्सिपल हुने भयो, टी 1 इयर नै भयो, आर भनेको आर पर्सेन्ट नै छ। यसलाई हामीले P 1 plus R percent into R percent भनेर लेख्न सक्ने भयौँ। आर पर्सेन्ट बाहिर नै छ। अब दोस्रो वर्षको लागि मिश्रधन कति हुने त? दोस्रो वर्षको लागि यो प्रिन्सिपल भयो, यो चाहिँ मिश्रधन हुने भयो, यो चाहिँ ब्याज हुने भयो। अब मिश्रधन निकाल्नलाई प्रिन्सिपल प्लस इन्ट्रेस्ट अर्थात् ब्याज हामी जोड्छौँ। P 1 plus R percent plus P1 plus R percent multiply by R percent. यहाँबाट हामीले P1 plus R percent common लियौँ भने हामीसँग अर्को 1 प्लस are percent अर्को पनि बाँकी रहन्छ। यसरी हामीले P1 plus R percent power 2 हुने भयो। दोस्रो वर्षको लागि 2 हुँदो रहेछ। यसै गरी हामीले तेस्रो वर्ष, चौथो वर्षको लागि पनि सिमिलरली यसै गरी तेस्रो वर्षको मिश्रधन कति हुने भयो त? 1 plus R percent power 3 हुने भयो। त्यस्तै गरी चौथो वर्षको लागि P1 plus R पर्सेन्टको पावर 4 भनेर लेख्न सक्ने भयौँ हामीले। यसरी नै अब टी वर्षको लागि कति हुने त? एक वर्षको, दुई वर्षको, तिन वर्षको, चार वर्षको हामीले जानिसके पछाडि टी वर्षको लागि कति हुँदो रहेछ त मिश्रधन? P1 plus R percent power T हुने भयो। अब हामीले ब्याज निकाल्नु छ। अब टी वर्षको लागि ब्याज निकाल्दा यसलाई आइले डिनोट गरौँ, के हुने भयो त? मिश्रधनबाट हामीले सावा अथवा मूलधन घटाउने भयो। यसो गर्दा हामीले टी वर्षको ब्याज पाउन सक्छौँ। मिश्रधन हाम्रो P1 plus R percent power T छ, माइनस मूलधन पी हुने भयो। एउटा पी कमन लियौँ भने हामीले 1 plus R percent power T minus 1 भन्न सक्छौँ। यसलाई हामी P1 plus R by 100 power T minus 1 भनेर पनि लेख्न सक्छौँ। यो भयो कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रिय ब्याज निकाल्ने फर्मुला। त्यसै गरी कम्पाउन्ड अमाउन्ट अर्थात् सिए निकाल्ने फर्मुला के हुँदो रहेछ त? P bracket 1 plus R percent अर्थात् R by 100 power T हुँदो रहेछ। यी दुईटा फर्मुला र चक्रिय मिश्रधन निकाल्ने फर्मुला हुन् 1, यी निकै महत्त्वपूर्ण छन्। अब हामीले यिनै सूत्रहरूको प्रयोग गरेर विभिन्न गणितीय समस्याको समाधान गर्छौँ। यससँगै म तपाईहरुलाई एउटा अर्को कुरा पनि सिकाउन चाहन्छु नोटको रूपमा। यदि ब्याज अर्धवार्षिकी चक्रीय ब्याजको नियमअनुसार गणना गरिन्छ भने त्यस्तो अवस्थामा ब्याजको दरलाई हामी आधा बनाइन्छ, आर बाई 2 गर्छौँ र समयलाई डबल गरिन्छ, 2T गरिन्छ। यस्तो अवस्थामा हाम्रो सिआई निकाल्ने फर्मुला के हुने भयो त? हाफ इयरली, एचए भनेको सेमी एनुअल्ली, हाफ इयरली अर्धवार्षिक रूपमा जे भने पनि P 1 plus R upon 100 power R upon 200 हुने भयो, पावर 2T हुने भयो, माइनस 1, किनभने हामीलाई आरलाई आर बाई 2 गर्दा 2 तल गएर यो 100सँग मल्टिप्लाई हुने भयो, आर बाई 200 हुने भयो। त्यसै गरेर कम्पाउन्ड अमाउन्ट हाफ इयरली हो भने P 1 plus R by 200 अनि पावरमा 2T हुने भयो। यो भयो फर्मुला नम्बर 3 र 4। यिनै सूत्रहरू प्रयोग गरेर हामीले अर्धवार्षिक रूपमा गणना गरिने चक्रीय ब्याजको हिसाब गर्न सक्छौँ। अब म तपाईहरूलाई कुनै दुईवटा प्रश्न उदाहरणको लागि गरेर देखाउँछु। रु 1500 को वार्षिक 5% ब्याज दरमा 2 वर्षपछि हुने चक्रीय ब्याज र चक्रीय मिश्रधन निकाल्नुहोस्। यसको सोलुसन हामी यसरी गरौँ। प्रिन्सिपल पी भनेको हाम्रो कति हुने भयो? रुपिज 1500 हुने भयो। त्यसै गरेर रेट are भनेको 5% पर एनुअम भनेको वार्षिक रूपमा 5% हुने भयो। त्यसै गरेर टाइम टी भनेको हाम्रो कति छ त? 2 इयर्स। र अब हामीलाई सोधिएको छ compound interest CI is equal to what? हामीलाई थाहा छ, we know that CI is equal to P 1 plus R upon 100 power T minus 1। Value राखौँ, पी हाम्रो 1500 छ, 1 प्लस are 5 हुने भयो upon 100 power 2 minus 1 हुने भयो 1500। यहाँनिर 100 एलसिएम हुने भयो, 100 प्लस 5 105 डिभाइड बाई 100 गर्दा हामी 1.05 पावर 2 लेख्न सक्छौँ, माइनस 1 हुने भयो 1500 इन्टु 1.05 को स्क्वायर 1.1025 हुने भयो, माइनस 1 गर्दा 0.1025। यसरी मल्टिप्लाई गर्दा हामीले कति पाउने हौँ त? रुपिज 153.75 हुने भयो। यो हाम्रो आन्सर भयो। अब हामीलाई सोधिएको छ चक्रिय मिश्रधन कति होला। चक्रिय मिश्रधन भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरेर हामीले मिश्रधन निकाल्न सक्छौँ। तर म यहाँ तपाईँहरूलाई फर्मुला, चक्रिय मिश्रधनको फर्मुला लगाएर यो हिसाब गरेर देखाउँछु। अगेन we know, हामीलाई थाहा छ CA अर्थात् compound amount is equal to P1 plus R upon 100 power T हुने भयो। P हाम्रो 1500 छ, 1 प्लस R भनेको 5 पावर T 2 हुने भयो। 1500 इन्टु 1.1025 हुन्छ। यसरी हामीले 1653.75 रुपिस पाउँछौँ, जुन हाम्रो कम्पाउन्ड अमाउन्ट हुन आउँछ। यो हाम्रो आन्सर भयो। यो सी निकाल्दा हामीले यो P र यो I add गर्दा पनि यति नै आउने गर्छ। अब उदाहरण नम्बर 2 को रूपमा म तपाईँलाई एउटा अर्धवार्षिक चक्रिय ब्याजको हिसाब गरेर देखाउँछु। इक्जाम्पल नम्बर 2, रु 4800 को 12% अर्धवार्षिक ब्याजका दरले 2 वर्षमा हुने ब्याज निकाल्नुहोस्। यसको समाधान हामी यसरी गरौँ। सोलुसन, यहाँनिर हामीलाई दिएको छ principal P is equal to 4800, त्यसै गरेर रेट दिएको छ 12% अनि टाइम दिएको छ 2 इयर्स। अब सोधिएको छ compound interest half yearly, CI half annually, CI half yearly अर्थात् semi annually. What we know, हामीलाई थाहा छ CI semi annually is equal to P1 plus R by 200 power 2T minus 1 हुने भयो। यहाँनिर भ्यालु राखौँ। अब P 4800 हुने भयो, 1 प्लस R भनेको 12 बाई 200 पावर 4 हुने भयो, 2 2 जा 4 माइनस 1। यसबाट हामीले यतापट्टि जाउँ, 4800 मल्टिप्लाइड बाई यहाँनिर 200 एलसिएम हुने भयो। 200 एलसिएम आइसके पछाडि 200 प्लस 12 गर्दा 212 हुने भयो, डिभाइड बाई 200 1.06 पावर 4 गर्दा 1.26247696 हुने भयो, माइनस 1 गऱ्यो भने हामीले 0.26247696 पाउँछौँ। इन्टु 4800 गऱ्यो भने हाम्रो आन्सर हुने भयो रुपिज 1259.88। यसलाई हामीले राउन्ड अफ गर्दा रुपिज 1259.9 रुपिज लेख्न सक्छौँ। 1260 पनि हुने भयो। यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट। हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्नहरू छन्। होमवर्क क्वेसन नम्बर 1, रु 7500 को वार्षिक 10% ब्याजका दरले हुने ब्याजका दरले 2 वर्षमा हुने चक्रिय ब्याज र चक्रिय मिश्रधन निकाल्नुहोस्। यसै गरेर क्वेसन नम्बर 2 छ, रु 4500 लाई 5% अर्धवार्षिकी चक्रिय ब्याज दरमा लगानी गर्दा प्राप्त हुने लगानी गर्दा 3 वर्षपछि कति ब्याज पाइएला? यी प्रश्नहरू आजको कक्षाको गृह कार्यको रूपमा छोडेर जाँदै म यस कक्षाबाट बिदा हुन चाहन्छु।
यदि तपाईहरुलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।